निजगढ वडा नम्बर 8 को आँपगाछी स्थित जङ्गली पैनीमा सिँचाइ कुलोको चेम्बर निर्माण कार्य सुरु भएको छ। वडा नम्बर 8 कार्यालयको आर्थिक वर्ष 2080-81 को विनियोजित बजेटबाट सिँचाइ कुलो निर्माण गरिएको वडाध्यक्ष स्वर्ण लामाले बताउनुभयो। कुलोलाई व्यवस्थित बनाउँदै सिँचाइ सुविधालाई सहज बनाउन र कुलोबाट ओभरफ्लो भएर बर्खायाममा शहीद चोक र महेन्द्र राजमार्ग क्षेत्रमा पुर्याउने बाढीको क्षतिलाई न्यूनीकरण गर्न सिँचाइ कुलो चेम्बर निर्माण गरिएको वडाध्यक्ष लामाले बताउनुभयो।
नमस्कार, म स्वर्ण लामा, निजगढ नगरपालिका 8 नम्बर वडाको वडाध्यक्ष र अहिले म 8 नम्बर वडाको यो चाहिँ आँपगाछी भन्ने ठाउँमा छु र यो ठाउँ चाहिँ 8 नम्बर वडा, 6 नम्बर वडा र 7 नम्बर वडाको पनि भनौँ, यो एउटा सीमा क्षेत्र हो। र अहिले हाम्रो पछाडि चाहिँ यो जङ्गली पैनी छ र यो पैनीमा यस वर्ष निजगढ नगरपालिका 8 नम्बर वडाको वार्षिक कार्यक्रममा समावेश भएको च्याम्बर निर्माण कार्य लगभग लगभग निर्माणको अन्तिम चरणमा छ। यो सिँचाइ कुलो मध्येको सबैभन्दा महत्त्वपूर्ण कुलो भनेर चिनिने यो जङ्गली पैनी कुलो यो बकेया खोला माथि 4 नम्बरबाटै बग्दै आउने र यो पानीलाई व्यवस्थित रूपमा चाहिँ वडाको विभिन्न ठाउँमा वितरण गर्ने उद्देश्यले यो च्याम्बर निर्माण कार्यक्रम 8 नम्बर वडाले वार्षिक कार्यक्रममा समावेश गरेको थियो र त्यही अनुरूप आज निर्माण कार्य लगभग लगभग सम्पन्न हुने अवस्थामा पुगेको छ र यो च्याम्बर निर्माण भइसकेपछि 8 नम्बर वडाका किसान दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी 7 नम्बर वडा, त्यसै गरी 9 नम्बर वडा, यो 8 हुँदै 9मा पनि पुग्ने कुलो हो र सबै वडाका तलतिर भएका सबै वडाका किसान दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि यो कुलोले व्यवस्थित रूपमा सिँचाइको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास गरेको छु। र यहाँ यो क्षेत्रको लागि अब यो मात्र पर्याप्त छैन, यो हाम्रो वडाको लगभग तल्लो यो खेतीको लागि पानी आवश्यक हुने चाहिँ ठाउँहरू तलसम्मै यो नहरलाई, यो कुलोलाई अझै हामीले व्यवस्थित गरेर अगाडि लैजानुपर्नेछ। र यो अहिलेको यो बन्न लागिसकेको यो च्याम्बरले बर्खायाममा हुने यहाँ जुन माथिबाट एकदम ठुलो भेल बग्ने गर्छ यो क्षेत्रमा र यो क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ खेत हुँदै खेतमा पसेर तपाईँको माथि हाम्रो औटाटोल हुँदै निजगढ नगरपालिकाको तल्लो भूभागलाई समेत असर पर्ने जुन एउटा हाम्रो निजगढवासीको समस्या छ, जसरी शहीद चोकमा हामीले वर्षौँदेखि बर्खायाममा भोग्दै आएको समस्याहरू, बाढीका समस्याहरू जुन छन् त्यसलाई पनि यो च्याम्बरले अब केही हदसम्म व्यवस्थापन गर्नेछ, निराकरण गर्नेछ, त्यो हामीले अपेक्षा पनि लिएका छौँ। र वडाले किसानहरूको हकमा, सिँचाइको हकमा विभिन्न तरिकाले कामहरू, कारबाहीहरू अगाडि बढाइरहेको छ। यो यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। हस् त, धन्यवाद।
चेम्बर निर्माण पश्चात वडा नम्बर 8 सहित वडा नम्बर 7 र 9 का कृषि क्षेत्रका कृषकहरूलाई समेत सिँचाइ गर्न सहज हुनेछ भने बर्खायाममा कुलोबाट बगेर जाने पानीको कारण शहीद चोक र महेन्द्र राजमार्ग क्षेत्रमा हुने डुबानमा समेत न्यूनीकरण हुनेछ। विशेष गरी सिँचाइ सुविधा र बर्खायाममा हुने डुबानको न्यूनीकरण गर्न उक्त सिँचाइ कुलोमा निर्माण हुने चेम्बरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भन्दै स्थानीय कृषकहरूले वडा कार्यालयलाई धन्यवाद व्यक्त गरेका छन्।
नमस्कार, मेरो नाम राजकुमार थपलिया। यो हाम्रो यो औताटोलवासीहरूमा चाहिँ हरेक वर्ष चाहिँ यो डुबान भइरहने भएको कारणले गर्दाखेरि यहाँ अहिले हामीले आँपगाछीमा चेम्बर निर्माण गर्न लागिरहेको छौँ हैन, र भइरहेको छ कार्य काम पनि। केही हदसम्म चाहिँ हामीले पानी नियन्त्रण गर्ने उद्देश्यले यस वडा कार्यालय 8ले चाहिँ सहयोग गरिदिनु भएकोमा र बजेट छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद र निर्माण कार्य भइरहेको छ।